ठिकै सेन्टर हो, हजुर गर्नु, यता पनि होइन उता पनि होइन, सेन्टर के हजुर।
तपाईँको शुभ नाम?
म थामी बोर्ड एसोसिएसन।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम Thami Culture and Development Board, Sher Bahadur Thami, vice chairman.
आज यो पत्रकार सम्मेलन भेला गर्ने विशेष कारण के थियो तपाईँको?
खासमा म धेरै बोल्न चाहन्न है। आज हाम्रो स्पेसल मिटिङ थियो। त्यो मिटिङ राम्रो रूपमा सफल पार्ने उद्देश्यले म मिटिङ हलभित्र गएँ, सबै कुरा सुनेँ होइन। अनि मलाई एक दुईवटा कुराहरू उहाँहरूको मन परेन। अनि मन नपर्दाखेरि मैले यो कुरामा म सहमत छुइनँ भन्दाखेरि, सहमत छैन भने तपाईँ साइन गर्नुहोस्, तपाईँ यो मिटिङ छोडेर जान सक्नुहुन्छ। साइन गरिनँ मैले, साइन गरिनँ होइन। मिटिङ छोडेर तपाईँ जान सक्नुहुन्छ भन्ने खालको कुरा गर्नुभयो। अनि सिधै मलाई मेम्बर सेक्रेटरीले समेत you can go यसो भन्नुभयो। यसको मतलब यो बिचमा केही न केही यिनीहरूको लफडा छ।
तपाईँहरूको थामी बोर्डको पैसा अहिलेसम्म कति ताल पाउनु भएको छ तपाईँहरू?
हामीलाई यो विषयमा केही थाहा छैन। चेयरम्यानले हामीले यो विषयमा हामीलाई केही भन्नुभएको छैन।
तपाईँहरूको बोर्डको पैसा पाउनुभयो यसपालि?
यो पनि मलाई थाहा छैन। म एज अ भाइस चेयरम्यान मैले सोद्धा पनि उहाँहरू भन्नुहुन्न। उहाँहरू एकलौटी काम गरिरहनु भएको छ, आफ्नै दुनियाँमा काम गरिरहनु भएको छ। उहाँहरूले त सबै बोर्डको मेम्बर्सलाई ल भाइस चेयरम्यान नराम्रो, भाइस चेयरम्यान पछि हिँड्ने मान्छे नराम्रो, काम चाहिँ हामी मात्रै गर्नुपर्छ भन्ने खालको चाहिँ उहाँहरूले एउटा निचोड बनाएर उहाँहरू आफ्नो काममा कुदिरहेको छ।
मतलब तपाईँको आरोप छ अहिले जुन चेयरम्यान छ उहाँको सहयोगीहरू तपाईँहरूलाई काम गर्न नदिएको।
अब त्यसै भन्न मिल्छ, किनभने अब चेयरम्यानले कुनै पनि कुरा हामीलाई जानकारी दिएको छैन। प्लस यहाँ त अहिले हाम्रो मेम्बर सेक्रेटरीले पनि जुन कुरो भन्नुभयो मलाई, के अरे मैले उहाँलाई के भने म एज अ भाइस चेयरम्यान होइन, एज अ भाइस चेयरम्यान मलाई पनि पश्चिम बङ्गाल सरकारले दिनुभएको यो सम्पूर्ण काम, यो सम्पत्ति, यो पैसा कहाँ जान्छ, के गर्छ, कसो गर्छ भन्ने एउटा जान्ने अधिकार मेरो पनि छ। त्यसमा मैले उहाँहरूलाई मलाई सब कामहरू हजुरहरू गर्नुहोस्, सब एकदमै सब सानोभन्दा सानो थामीको उत्पत्ति होस् है, सानोभन्दा सानो थामीको चाहिँ प्रगति होस्, राम्रो होस् उहाँहरूको भनेर मलाई एउटा साइनिङ अथोरिटी दिनुहोस्, यो पैसा कहाँ जान्छ, तपाईँहरूले के गर्नुहुन्छ त्यो जान्ने मेरो पनि अधिकार छ भन्दाखेरि उहाँहरू भन्नु नो can not, हुँदैन। के मेरो त्यसमा मेरो अधिकार छैन र? त्यो जान्ने मेरो अधिकार छैन, त्यो बुझ्ने। उहाँले त्यति साइनिङ अथोरिटी मलाई पनि माग्दाखेरि मलाई एकदमै के अरे तपाईँ मिटिङ छोडेर जान सक्नुहुन्छ भन्नुभयो। त्यही भएर म मिटिङ छोडेर निस्किदिएँ।
मतलब तपाईँको भनाइमा अनुसारमा उहाँहरूले तपाईँहरूसँग जुन आचरण गर्दछ त्यो सही होइन।
एकदमै सही होइन, एकदमै सही होइन। एक दुईजना भाइले त मलाई यसरी औँला पनि ठडाउनु भयो, मिटिङभित्र तैँले नराम्रो गरेर यसरी औँला पनि ठडाउनु भयो। ठिक छ, मलाई यसमा दुःख मन छैन।
अच्छा, यो तपाईँहरूको हेर्नुहोस् बोर्डमा अहिलेसम्म कोही पैसै नआउँदाखेरि पहिलाचोटि यसपालि फन्ड पाउनु हुँदैछ तपाईँहरू।
हजुर हजुर हजुर
यो फन्ड लिएरै तपाईँहरूको काम गर्न सकेको छैनन् भने फ्युचरमा तपाईँहरूको यो बोर्डमा केही स्टे आए पनि त्यसको जिम्मेवारी कसलाई ठान्नुहुन्छ तपाईँहरू?
हजुर हजुर। यही यस म उहाँलाई पनि पहिल्यै भनेर आइसकेको छु। अनि सुरुमा पनि मैले सुरुको मेरो वक्तव्यमा पनि मैले बोलिसकेको छु, यो मिलेर काम गरौँ, काम सबैजना मिलेर गरौँ, यसमा पछि कुनै कुरोको बाधा आयो भने यसको जिम्मेवारी म हुने छुइनँ। यसको जिम्मेवारी स्वयं प्रेसिडेन्ट लगायत अन्य भाइहरू हुनेछ।
र विशेष जुन प्रकारको तपाईँ एउटा vice president Thami cultural and development बोर्डको है, र जस्तो प्रकारको तपाईँमाथि एउटा जुन तपाईँको एउटा अधिकार छ त्यसलाई प्रयोग गर्नु दिइरहेको छैन र यसमाथि पनि एउटा सम्बन्धित विभागहरू छ, सम्बन्धित मानिसहरू छ, व्यक्तिहरू छ, तपाईँले कुनै प्रकारको यसमा माथिल्लो लेभलमा गएर यसको गुनासो राख्नुभयो तपाईँले?
हजुर हजुर हजुर। मैले एकपल्ट राखेको छु।
हजुर
त्यसमा मैले उहाँहरूलाई के भनेको छु भने हाम्रो कुनै झगडा होइन, नराम्रो होइन, केही होइन, हाम्रो मिल्न चाहन्छौँ, उहाँहरूलाई चाहिँ मैले यो जनाएको छु। तर अब म यसको यो चाहिँ अब म खोज्छु, अब मेरो अधिकार मैले आफैले खोज्नुपर्ने रहेछ।
हजुर
मेरो अधिकार मेरो मतलब मैले के गर्नु सक्छु के गर्नु सक्दिनँ अब म आफै खोज्छु, म माथिल्लो लेभलसम्म पुग्छु, यहाँसम्म कि म दिदीसम्म पनि पुग्छु। किनभने दिदीलाई चारपल्ट भेट्ने म हो, दिदीलाई हाम्रो बोर्डको लागि चारपल्ट भेट्ने म शेरबहादुर थामी, दिदीको च्याम्बरमा गएर भेट्ने म शेरबहादुर थामी, दिदीलाई चारपल्ट।
हजुर।
उहाँहरू एकपल्ट पनि कलकत्ता नपुगी बोर्डको चेयरम्यान, मेम्बर्स, एक्जिक्युटिभ बडिज, त्यसको दुःख त यहाँ छ, मुटुमा मेरो गाडिएको छ। म पुगेको दिदीलाई चारपल्ट भेट्नु, ममता ब्यानर्जी दिदीलाई भेट्नु चारपल्ट म गएको, थामी शेरबहादुर थामी, उहाँले किन यो कुरो बुझ्नु भएन आज?
जुन प्रकारको एउटा थामी है डेभलपमेन्ट बोर्ड छ, तपाईँ कल्चरल डेभलपमेन्ट बोर्ड छ है, सुरुमा त यस्तै अब सबै मिलाएर नै गर्नुभएको थियो है, जुन चेयरम्यान राख्नुभयो तपाईँलाई भाइस चेयरम्यान, तपाईँ भाइस चेयरम्यान राख्नुभयो है, र कस्तो कुन प्रकारको एउटा परिस्थिति आयो कि तपाईँको अहिले गुटबाजी जस्तो देखिँदैछ हामी, कस्तो प्रकारले यो मनमुटाउको सुरुवात कहाँदेखि कस्तो प्रकारले भयो?
हजुर हजुर, सुरुवात नम्बर 1 के भन्नुभयो उहाँले, बोर्ड चाहिँ समाजले, दार्जिलिङ समाजले चलाउँछ, त्यसमा पनि म एग्री भइनँ।
समाज। हजुर, मतलब हजुर हजुर
एग्री नहुँदाखेरि आज उहाँले के भन्नुभयो भने होइन बोर्ड त बोर्डले चलाउँछ, त्यो मिटिङमा त्यसो भन्नुभयो, आजको मिटिङमा बोर्ड त बोर्डले चलाउँछ भन्नुभयो।
हजुर,
उहाँले कुरा फेरेको हेर्नुहोस् त ल। अनि फेरि पछि भन्नुहुन्छ मिलेर चलाउने, के भन्नु खोजेको यो?
भने मुताबिक जुन दार्जिलिङमा जुन दार्जिलिङका बासिन्दाहरू छ थामी समुदायहरू, उहाँहरूको मात्रै अधिकार लाग्छ उहाँहरू।
जुन दार्जिलिङको समाज छ उहाँमा चाहिँ अधिकार, मतलब उहाँहरू त्यही हो भन्नु खोजेको, उहाँहरू त्यही हो।
हजुर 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 हजुर। र यस्तो परिस्थिति हुँदाखेरि तपाईँले जुन जहाँ पश्चिम बङ्गाल सरकारले एउटा बोर्ड गठन गरेको छ, तपाईँले यो कुराहरू माथिल्लो लेभलमा किन लानु भएन तपाईँले?
अब लान्छु म, अब लान्छु, अब लाँदाखेरि बोर्डमा केही बाधा आयो भने यसको जिम्मेवार म हुने छुइनँ, यो म मिडियाको सामने भनिरहेको छु आज।
हजुर हजुर।
मतलब तपाईँ कानुनी तर्फमा हिँड्ने, त्यसको लागि बोर्डमा कोही स्टे आए पनि, फाइनेन्सियल रोकबाट भए पनि त्यसको जिम्मेवारी तपाईँ लिनु नलिने, किन आखिर तपाईँ त जानुहुँदैछ
हजुर, एकदमै नलिने। हजुर, होइन
कानुनी कारबाही गर्नु वा माथिल्लो लेभलसम्म तपाईँ पुग्नु हुँदैछ भने त्यसको जिम्मेवारी कतै न कतै तपाईँलाई आउँदैन?
होइन, उहाँले मलाई मेरो अधिकार किन दिएन त? मैले एउटा साइनिङ अथोरिटी मलाई हल्का अनि प्लस कामहरू हाम्रो प्रगति हजुरहरू गर्नुहोस्, तर मलाई पनि एउटा मेरो दिदीले दिनुभएको, पार्टीले दिनुभएको, बङ्गालले सरकारले दिनुभएको पैसा के जान्छ कसो गर्छ, मलाई पनि सानो केही गर्ने अधिकार, जमर्को गर्ने अधिकार केही गर्ने दिनुहोस् अधिकार भन्दाखेरि उहाँहरू नो, केही होइन, तपाईँ भाइस चेयरम्यान केही होइन, उहाँले सिधा भन्नुभयो मलाई।
मतलब त्यस पश्चात तपाईँले यो स्टेप उठाउनुभयो।
यस हजुर,
तपाईँ सुरुदेखि नै तपाईँलाई बोर्ड जबदेखि बोर्ड स्थापना भयो तबदेखि नै तपाईँलाई यस्तो प्रकारको गरेर व्यवहार गर्दै पहिला थिएन यस्तो।
होइन यस्तो थिएन, अह
अहिले आएर किन हुँदैछ यस्तो?
अब थाहा छैन यो कुरो चाहिँ मलाई पनि थाहा छैन, उहाँहरू किन कसरी चेन्ज हुन्छ।
मतलब यत्रो दिन तपाईँहरूकोमा पैसा आएको थिएन, त्यति बेर कुरा कोही कुरा थिएन, अहिले पैसा आउँदाखेरि लुटीपुटी खानुको लागि बोर्ड चेयरम्यानहरू, भाइस चेयरम्यानहरू तपाईँहरू नमिल्दाखेरि यस्तो भयो।
कुरा थिएन। हजुर
मतलब तपाईँहरूको पैसामा लेनदेन नमिलेको कि के नमिलेको?
हजुर, एकदम सायद पैसामै होला यो त। म
त्यसमा हेर्नुहोस्, पैसाको कुरा आउँदा तपाईँ पनि त इन्भल्भ हुनुहुन्छ।
यो कुरोमा चाहिँ, यो पैसाको कुरोमा चाहिँ यस्तो हो, मलाई पैसा कति आयो, के आयो, कसो आयो, मलाई केही जानकारी छैन यो विषयमा।
एज ए भाइस चेयरम्यान तपाईँलाई केही जानकारी छैन कति पैसा आयो के आयो,
छैन।
त्यो तपाईँले आरटिआई किन नगरेको
अनि मैले के होइन, उहाँले मलाई पनि सोध्नु पऱ्यो नि त, उहाँलाई पनि लु यस्तो आएको छ चेयरम्यान सर, उहाँले मलाई बोलाउनु पऱ्यो, हरेक कुरो मलाई जानकारी दिनु पऱ्यो, तर उहाँले मलाई कुनै कुरोको जानकारी दिनु भएन। अनि आज मैले सानो एउटा यहाँसम्म कि एउटा सानो साइनिङ अथोरिटी माग्दा पनि उहाँले मलाई तपाईँ मिटिङ छोडेर जान सक्नुहुन्छ भन्नुभयो।
तपाईँलाई भन्नुभयो।
हजुर
अर्को क्वेसन छ?
र विशेष अब तपाईँमाथि अन्याय भएको है, तपाईँले आज भन्नुहुँदैछ प्रेस या हाम्रो प्रेस भेला गरेर भन्नुहुँदैछ है, र अघिल्लो रणनीति तपाईँले कस्तो प्रकारले गर्नुहुन्छ?
हजुर
तपाईँ कानुनी रूपमा जानुहुन्छ या त फेरि तपाईँ आफ्नै समाजमा गएर आफ्नै जुन समुदाय छ थामी समुदाय उहाँहरू समक्ष तपाईँ जानुहुन्छ?
हजुर, होइन उहाँले सक्दो म मिल्ने नै कोसिस गर्छु होइन।
हजुर हजुर
अब अझै पनि उहाँहरूसँग म मिल्ने नै म अहिले पनि भन्दैछु होइन, म मिलेरै काम गरौँ भन्दैछु है।
हजुर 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 हजुर। जुन तपाईँको एउटा कानुनी रूपमा जुन अधिकार दिएको छ बोर्डमा, त्यो त तपाईँले प्रयोग गर्नु पाउनु पऱ्यो, तपाईँको त्यति मात्रै माग।
हजुर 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 हजुर। अनि उहाँहरूले अगर यदि सुन्नु भएन भने म अगाडि बढ्छु,
हजुर।
म त सिधै म दिदीसँगै कुरा गर्छु गएर एकदम।
अनि तपाईँले मिल्छु भन्नुहुँदैछ होइन, भोलिको दिनमा म मिलेरै काम गर्छु भन्नुहुँदैछ। तपाईँले मिल्दा मिल्दा म मिल्छु भन्दा पनि उहाँहरूले तपाईँले जुन चाहिँ तपाईँले पाउने हक र पाउने अधिकार जुन चाहिँ त्यो साइनिङ अथोरिटी भन्नुहुँदैछ त्यो पाउनु भएन भने चाहिँ त्यो पाउनु भएन भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
त्यो त मेरो अधिकार हो नि, त्यो मैले पाउनुपर्छ नि। त्यो पैसा खर्च कहाँ हुँदैछ त्यो जान्ने अधिकार त मेरो हो नि, त्यो त मैले पाउनुपर्छ नि, त्यो अधिकार त मैले पाउनुपर्छ। मैले भन्दैछु समाजको उन्नतिको लागि तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू गर्नुहोस्। मेरो पनि एउटा सानो एउटा रिक्वेस्ट छ, तपाईँले एउटा साइनिङ अथोरिटी कहाँ पैसा युज हुँदैछ, के हुँदैछ, त्यसको लागि चाहिँ मलाई एउटा साइनिङ अथोरिटी दिनुहोस्, हजुरहरू काम गर्नुहोस्, हरेक ठाउँको काम हजुरहरू गर्नुहोस् भन्दा पनि उहाँहरूले मलाई नो can not,